ऊपर जाइए तो भैया, थोड़ा ये हाथ पकड़िए तो ऊपर से खींचेंगे ना।
थोडा। सर, आज यहाँनिर है लाब्दा सिन्कोना बगानमा सुन्तलाको जुन प्रकारले है आज तपाईँहरूले जुन विस्तार गरिरहनु भएको छ होइन, र तपाईँ स्वयं आएर यो ग्राफ्टेड सुन्तलाको बिरुवाहरू रोप्नु भएको छ, यो विषयमा केही जानकारी गराइदिनुहोस्।
हाम्रो सिन्कोना बगानमा प्रथमचोटि हामी यो ग्राफ्टेड सुन्तलाको ब्लक बनाउँदैछौँ र त्यसकै सुरुवात लाब्दा डिभिजनले अगावै गर्नुभएको छ।
हजुर।
त्यसमा अलिकति हौसला बढाउनु मात्रै हामी सबै आएको छौँ। आशा छ आउने दिनहरूमा यो ग्राफ्टेड सुन्तलाको एउटा राम्रो ब्लक बनिन्छ, जो चाहिँ नमुना सबै अरू सुन्तलाको खेती गर्ने कृषकहरूको लागि एउटा नमुनाको रूपमा हामी पेस गर्न सक्छौँ भन्ने हाम्रो आशा छ।
सुन्तला सिन्कोना बगानमा है सुन्तलाको पनि धेरै अहिले विस्तार भइरहेको छ विगत वर्षहरूदेखि है, धेरै वर्षदेखि। एकतिर मानिसहरूले सिन्कोना बगानमा सुन्तला भन्ने किसिमको एउटा शङ्काजनक दृष्टिले पनि हेरिरहेको हामी पाउँछौँ है, यो विषयलाई कसरी हेर्नुहुन्छ?
सिन्कोना हाम्रो मेरुदण्ड हो। सिन्कोना त मुख्य हाम्रो खेती छँदैछ। सिन्कोनाको कसरी यसलाई चाहिँ उन्नत तरिकाले अझै अघि बढाउने त्यो काम चलिरहेको छ र सबै जग्गामा त सुन्तला सिन्कोना छैन र जग्गा जग्गामा यो अरू खेतीको रूपमा जुन गरिरहेको छ, पहिल्यैदेखि गरिरहेको छ, त्यसलाई नै अघि बढाइरहेको छौँ। र यति नै फरक यति नै छ। यो सुन्तलामा चाहिँ अहिले हामीले अलिकति उन्नत तरिकाले गर्ने प्रयास चाहिँ छौँ।
सिन्कोनाको तुलनामा है सुन्तलालाई धेरै केयर चाहिन्छ होइन, धेरै मान्छे लाग्छ यसमा, र यो सिन्कोना बगानभित्रै सुन्तलालाई त्यति विघ्न केयर पुर्याउन सकिन्छ होला भन्ने तपाईँको के छ मन्तव्य यसमा?
हामीले चाह्यो भने सबै कुरो गर्न सक्छौँ। हाम्रो इच्छा शक्ति हो, इच्छा शक्ति छ भने जम्मै कुरो हुन्छ।
अच्छा, अन्तमा जब पनि है कुनै पनि समाचार या त सोसियल मिडियामा सिन्कोनाका निर्देशक देखे पश्चात सिन्कोनाका कर्मचारीहरूले, श्रमिकहरूले यति एउटा प्रश्न राखिरहेको हुन्छ कि यो ग्रुप डीको प्रमोसनहरू कहिले हुन्छ होला भन्ने किसिमको होइन, यो विषयमा के छ अहिले हालचालको यो जानकारीहरू?
सबै जनताले बुझ्नुपर्ने कुरा चाहिँ एउटै छ, त्यो चाहिँ के भने पोलिसी म्याटर र अब अरू म्याटर चाहिँ अब फरक हुन्छ। पोलिसी लिने व्यक्तिहरूले पोलिसी डिसिसन लिएपछि त्यो चाहिँ नोकरशाहलाई चाहिँ लु यो गर भनेर दिने कुरो हो। त्यो गर भनेर दिएको कुरो चाहिँ हामीले चाहिँ त्यसलाई एक्जिक्युट गर्ने काम त हो। पोलिसी डिसिसन लिने व्यक्तिहरूले, पोलिसी डिसिसन लिने संस्थाले पोलिसी डिसिसन लिइकन चाहिँ लु अबदेखि चाहिँ रिक्रुटमेन्ट गर्नु भनेर भनेपछि त हामी गरिहाल्छौँ। पोलिसी म्याटर हो, पोलिसी म्याटरमा अल्झिरहेको छ। यो कुरो त सब सर्वविदितै छ।
हुन्छ, thank you sir. चाहन्छु केही क्षणको निम्ति। र आज एउटा विशेष हामी सिन्कोना बगानको लागि एउटा महत्त्वपूर्ण यो दिन हामीले मानिरहेका छौँ, किनभने हामी समक्ष हाम्रा सिन्कोना बगानका उच्च पदस्थ अधिकारीहरू, विशेष रूपले हाम्रा अभिभावक, सिन्कोनाका अभिभावक अति आदरणीय सर निर्देशक डाक्टर सामुयल राई हामीसँग हुनुहुन्छ र यसै गरी हामी माझ हाम्रा व्यवस्थापक महोदय गोपाल लामिछाने सर हुनुहुन्छ। त्यसरी नै हाम्रा म्याडम बर्णाली विश्वास पनि हामीसँग हुनुहुन्छ। र अहिले घरि जुन प्रकारले सिन्कोना बगानमा यहाँहरूले सुन्तला बगानलाई पनि उत्तिकै प्राथमिकता दिएर जुन प्रकारले अघि बढाइरहनु भएको छ र त्यसकै जायजा लिन उहाँहरू यहाँ आज उपस्थित हुनुभएको छ र हामीले यो सुन्तला बारीको एउटा पक्षबाट एउटा औपचारिक एउटा स्वागतको कार्यक्रम हामी यहाँ सम्पन्न गर्न गइरहेका छौँ। र हामी माझ सिन्कोनाका मुन्सी आदरणीय मदन राईज्यू, हाम्रा लाब्दा विभागका ग्याङमेन बुद्ध शेर्पाज्यू, यसरी नै अन्य चौकीदारहरू, इन्चार्जहरू यहाँनिर उपस्थित हुनुभएको छ। र यो एउटा सानो हाम्रो औपचारिक स्वागत कार्यक्रमलाई अघि बढाइदिनको निम्ति म विशेष हाम्रा सुन्तला बगानका इन्चार्ज सबीर तामाङ जोजोलाई हाम्रा आदरणीय निर्देशक सर डाक्टर सामुएल राईज्यूलाई पदार्पण गरेर यो कार्यक्रममा यो बगानमा स्वागत जनाइदिने म हार्दिक अनुरोध गरिरहेको छु।
र हाम्रो निम्ति खुबै खुसीको कुरो हो, उहाँ हाम्रो अभिभावक आज हामी माझ आउनुभएको छ र हामी यो न्यानो स्वागत उहाँलाई गरिरहेका छौँ। यसरी नै उहाँकै बाहुलीबाट सधीर तामाङज्यूको बाहुलीबाट हाम्रा आदरणीय व्यवस्थापक महोदय गोपाल लामिछाने सरलाई पनि यो खदार्पण गरी यो कार्यक्रममा स्वागत जनाउन चाहन्छौँ। र उस्तै प्रकारले हाम्रा आदरणीय म्याडम बर्णाली विश्वास उहाँलाई पनि यो खदार्पण गरेर हाम्रो यो सुन्तला बगानमा हामी हार्दिक हार्दिक स्वागत जनाइरहेका छौँ।
बढी
र उस्तै गरी हाम्रो सिन्कोना बगानका मुन्सी आदरणीय मदन राईज्यूलाई पनि यो खदा अर्पण गरी यो कार्यक्रममा स्वागत जनाउन चाहन्छौँ। र साथसाथमा हाम्रा लाब्दा विभागका ग्याङम्यान आदरणीय बुद्ध शेर्पाज्यूलाई पनि यो खदार्पण गरिदिनुहोस् भनी म सुन्तला बगानका इन्चार्ज सदी तामाङज्यूलाई यो अनुरोध गरिरहेको छु।
अलिक पछि गर्नु।
र यसरी नै हाम्रा अति आदरणीय समाजसेवी साथै पञ्चायत सदस्य किरण पाख्रिन सर पनि हामी समक्ष हुनुहुन्छ, उहाँलाई पनि यो खदार्पण गर्दै यो कार्यक्रममा स्वागत जनाउन चाहन्छौँ। यसै गरी हाम्रा विक्रम राई, विक्रम तामाङज्यू साथसाथै अन्य पनि उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि खदार्पण गर्दै यो कार्यक्रममा स्वागत जनाइदिने म हार्दिक अनुरोध गर्दछु। र आज हाम्रो निम्ति यो एउटा विशेष दिन पनि हामीले मान्न सक्छौँ, किनभने सधैँ हामी बगानमा खटिरहेका हाम्रा श्रमिक दाजुभाइहरूको निम्ति श्रमिकहरूको अगाडि यसरी नै सिन्कोना बगानका अभिभावकहरू यसरी आइदिएर अझ हामीलाई काम गर्ने एउटा जागर, जोस, प्रोत्साहन हामीलाई मिल्छ। त्यसर्थ हामी यहाँहरूप्रति पनि हार्दिक हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ।
भाइलाई पनि लगाइदिनु।
उपस्थित हाम्रा डाइरेक्टर साहब, साथै म्यानेजर साहब, बर्णाली म्याडम, साथसाथै यहाँ हाम्रा सहयोगी र विशेष आज यो धेरै समय बादमा जति पनि यो हाम्रो प्रोग्राम थियो यसमा डाइरेक्टर साहब भ्याउनु भएन र यो प्रोग्राम थाँती नै रह्यो र आज उहाँ आएर आज यो हाम्रो यो सुन्तलाबारीमा उहाँको पवित्र दर्शनले एकदमै हाम्रो यहाँनिर खुसी छाएको छ र उहाँको समयले गर्दा यसरी पटक पटक यस्तो समय दिन सक्नुहुन्न र पनि त्यो व्यस्ततालाई छोडेर पनि आज यहाँ आएर उहाँको उपस्थित दिनुभएकोमा हामी लाब्दावासी एकदमै खुसी छौँ। साथसाथै हाम्रो साथमा म्यानेजर साहब पनि हुनुहुन्छ, म्याडम पनि हुनुहुन्छ र भाइहरूलाई यो जुन चाहिँ काम गर्ने एउटा हौसला जागर पनि आज यहाँ मिलेको छ र भाइहरू यहाँ सुन्तलाबारी सबैजना खुसी पनि देखिरहेको छु र यसरी हामी बेला बेला यसरी आइदिनु भएकोमा भाइहरूलाई पनि यसरी जाँगर चल्ने रहेछ भन्ने उहाँहरूको मनसाय आज हामीले यसरी बुझ्दैछौँ र समय पनि यसरी एकदमै उयो भएकोले गर्दा यो म बेसी यो मेरो कुरालाई तन्काउनु लाँदिनँ र म यति भन्दै मेरो यो भनाइलाई यहीँ नै अन्त गर्छु। धन्यवाद।
र आदरणीय मदन राईज्यूलाई धन्यवाद दिँदै, र समय धेरै नै कम्ती छ है। र अर्को कुरा के भन्दाखेरि हाम्रा श्रमिकहरूले यसरी हाम्रा आदरणीय निर्देशक महोदयज्यूलाई यसरी आफै अघि राखेर हेर्ने है, उहाँको वचनहरू सुन्ने प्राय प्राय त्यो सौभाग्य हामीलाई मिल्दैन। त्यसर्थ हामी यो एउटा यो सानो औपचारिक कार्यक्रम भए तापनि उहाँहरूको मुखारबिन्दबाट पनि हाम्रो यहाँ जति पनि हाम्रा श्रमिकहरू छन् उहाँहरूलाई केही शब्द राखिदिने म हार्दिक अनुरोध गर्छु।
यहाँ उठिन्छु ल। तपाईँहरूको सबैलाई धन्यवाद। विशेष आज तपाईँले जुन यो के डाँडा भन्नुभयो यसलाई,
ज्यादा नाम चाहिँ
यो त पाख्रिन टोल हो, 2025 ब्लक
यो जुन छतिवन डाँडा, छतिवन डाँडा, यसमा तपाईँले जुन यो ग्राफ्टेड सुन्तलाको ब्लक बनाउनु हुँदैछ, यो त्यसकै लागि आज हामी सबै यहाँनिर छौँ। हुन त अघि सुनिहाल्यौँ, तपाईँले अगावै धेरै प्लान्टिङ गरिहाल्नुभयो। यो चाहिँ रुट स्टक रहेछ, पुरानो रहेछ। र ग्राफ्टेडको चाहिँ एउटै कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ नि, कुनै ग्राफ्टेडको प्लान्ट छ यहाँ ल्याउनुहोस् त, एउटा राखिराखेको ग्राफ्टेड नै हो कि क्या, यो ग्राफ्टेड रहेछ।
छ।
कतिवटा मैले आउँदा देखेँ बडेड पनि रहेछ, बडिङ गरेको नि। अब हामीले चाहिँ एउटा सिम्पल कुरोमै गल्ती गर्दैछौँ बगानमा, किवीमा पनि त्यही गरिरहेको छौँ, बिगारिरहेको छ। यो ग्राफ्टिङ गरेको यो मुनिको चाहिँ रुट स्टक च्याक्से, नाइटे जेम्बीहरूमा ग्राफ्टिङ गरेको छ नि त। अन्त यहाँदेखि मुनिको चाहिँ पलाउनै दिनु हुँदैन। हाम्रो चाहिँ मुनि किन भन्दा यो त अब माथिको चिज के मान्छेलाई किडनीको बिमार लाग्यो, किडनीको बिमार लागेर किडनी चाहिँ ट्रान्सप्लान्ट गर्यो, अर्को मान्छेको किडनी चाहिँ भुँडीमा लगायो। उहाँले अझै राम्रो एक्सप्लेन गर्नुहुन्छ है किरण सरले नि। त्यो किडनी फरेनदेखि लिएको किडनी, विदेशदेखि भनेको होइन, फरेन किडनी, अर्काको किडनी लगाएपछि चाहिँ हाम्रो सिस्टमले त्यसलाई चाहिँ रिजेक्ट गर्ने नै कोसिस गर्छ जहिले पनि। त्यस्तै नै हो यसलाई। अब यो रफ लेमनमा नाइटी जेम्बीमा हामीले फल्ने हाम्रो सुन्तला लिएर लगायौँ। लगाएपछि त यसले त यसलाई रिजेक्ट गर्ने कोसिस गर्छ, तलदेखि उम्रिन्छ, तललाई चाहिँ उम्रिनै दिनु भएन। अब अझै यो पनि यहाँनिर सिकेको छ छैन है। अब अहिले हेऱ्यौँ भने यो जुन चाहिँ जोर्नी छ, जोर्नीदेखि 1 इन्ची माथि अर्को हाँगा उम्रिरहेको छ नि। अब 5 वर्षको बादमा चाहिँ यो जोर्नीमै पुग्छ, यो पुगिहाल्छ। त्यति बेला कन्फ्युज हुन्छ तलको। अहिले नै यसलाई चाहिँ काटेको राम्रो। अन्त त्यसपछि उँभोको लागि मात्रै बढ्नु दियो। यसमै सबभन्दा ठुलो मिस्टेक नै यसैमा हुन्छ। अर्को चाहिँ के हुन्छ भन्दा चाहिँ रोप्दाखेरि चाहिँ यहाँ माथिसम्म माटो लगाइदिन्छ, सकिगयो, त्यहाँदेखि मुनि देख्दैन के पलाउँदैछ पलाउँदैछ। अन्त यसलाई चाहिँ जहिले पनि राख्नुहोस् के यो जहिले पनि नि यसलाई हाँगाहरू चाहिँ अब अहिले मसिनो हुँदाखेरि 2 फिट जस्तोमा चाहिँ हाँगा उम्रिनु दिएन भने पछि ठुलो हुँदा 3 फिट जस्तोमा पुगिहाल्छ। ए यो ल्याउनुहोस् त, रहेछ नि सिकेको। अब यो चाहिँ तपाईँले यत्तिको यो चाहिँ अब रोप्नु भएको छ नि त्यसमा नि याद गर्नु। ए यो उठाइदिनु, यहाँदेखि मुनिको चाहिँ उम्रिनै नदिनु भने चाहिँ यो राम्रो हुन्छ। अब यो बिमारीमा यो चलाएर चाहिँ फेरि सेनिटाइज गरेको जस्तो गरेको राम्रो। तपाईँको यो चाहिँ गरेको गर्नै पर्छ। अन्त के भन्दै थिएन राखिदिनुहोस्। अन्त त्यहाँ 2 फिट जस्तोमा चाहिँ हाँगा बिगा पलाउनु दिएन र 2 फिट जस्तोदेखि माथि भने पछि ठुलो हुँदा 3 फिट जस्तोदेखि हाँगा पुग्छ, जति बढ्दै जान्छ माथि जान्छ नि त। अन्त त्यसलाई चाहिँ के फाइदा हुन्छ भन्दा चाहिँ अब मानिलिनुहोस् एउटा भाटा छ, यो भाटा ल्याउनुहोस्, फेरि बाँध्नुहोस् न अहिले। अब यहाँनिर भन्छु ल म, यो सुन्तलाको बोटमा नि अब 3 फिटसम्म हाँगा बिगा भएन, यहाँदेखि हाँगा भयो भने चाहिँ के फाइदा छ? यहाँनिर नि तलदेखि अब काण्ड छेड्ने किराले त चेपचापतिर दुईवटा हाँगा भएको यसरी दुईवटा हाँगा छ भन्दै यस्तै चेपतिर त लगाउँछ, अन्डा पार्छ। अन्त त्यो सजिलो हेर्नु सजिलो, मोनिटर गर्नु सजिलो, बिमार लाग्यो त्यो सजिलो हुन्छ मोनिटर गर्नु। यहाँदेखि हाँगा फैलिन्छ, त्यहाँदेखि काण्ड छेड्ने किरा हेर्नु सजिलो, तल जरा कुहुने बिमार हेर्नु सजिलो हुन्छ। त्यसले गर्दा त्यसो गरेर चाहिँ लानु पऱ्यो। अर्को चाहिँ अझै तपाईँहरूले नि अर्को के गर्नु सक्नुहुन्छ भने हाई डेन्सिटी अर्चार्ड भन्दा यो तपाईँले कति फुट, 10 फिटमा छ यो, यिनीहरू त ग्राफ्टेड होइन र पनि यो 10 फिटमा छ, 10 फिट चाहिँ अलिक कम्ती भयो। यस्तोहरू चाहिँ 10 फिटमा रोप्नु चाहिँ नजिक भयो, तर ठिकै छ। त्यो पनि हाई डेन्सिटी अर्चार्डमा लगायो भने पछि गएर नजिक नजिकमा एकअर्काको पात छुन्छ, छुँदै छुँदै जान्छ, त्यति उयो हुँदैन, केही गर्नु पऱ्यो पछि गएर। ग्राफ्टेड छ भने चाहिँ 10 फिटमा, अन्त कलम छ भनेदेखि तपाईँले 12 फिटमा, कलमभन्दा चाहिँ गुटी गरेको छ भने, सिडलिङ छ भने 16-18 फिटमा लाउनु। तर त्योभन्दा नजिकमा म अघि भनिहालेँ हाई डेन्सिटी लाउनु भने हुन्छ त्यो पनि। अन्त त्यो गर्नु पऱ्यो। मेन हेर्नुपर्ने अघि देखाएको त्यही कुरै भयो, काण्ड छेड्ने जहिले पनि हेरिरहनु पऱ्यो। त्यो चाहिँ फलो गर्नुहोस्, त्यो बुकलेट चाहिँ फलो गर्नुभयो भनेदेखि चाहिँ त्यसमा सब कुरो जनवरी महिनादेखि डिसेम्बरसम्म के गर्नुपर्ने सबै देखाएको छ। अन्त यो त सुन्तलाको कुरा भयो। अब सुन्तला राम्रो भयो भनेर अब सुन्तलामा उहाँको अन्डरमा कतिजना होला, सिन्कोनालाई नेग्लेक्ट गर्नु भएन, सिन्कोनालाई लत्ता छाड्नु भएन। सिन्कोना चाहिँ हाम्रो मेरुदण्ड हो, सिन्कोना मेरुदण्ड हो। त्यो सिन्कोनालाई चाहिँ राम्रो गरेर लग्यो। त्यसपछि सिन्कोनाको चाहिँ मेन चाहिँ दुःख लाग्दो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ नि फँडाइ छैन, प्रत्येक जग्गा फन्ड हो। अन्त अब जस्तै अब यसरी गरिकन जग्गा जग्गामा खोडे भएको हुन्छ नि, त्यसमा त म जुन भ्याकेन्सी भन्छ नि, त्यही कारण भ्याकेन्सी गर्नु। मेन जहाँ जहाँ सिन्कोना छ त्यो सिन्कोना त छँदैछ, त्यसलाई अझै पनि खँडे खाँडे भएकोमा थपिएरिकन खँडे राख्नु हुँदैन, त्यसलाई अझै मलाएर लानु पर्यो। झोडीले छोपेकोमा झोडीहरू चाहिँ जम्मै फाँड्नु, सबै फाँडेर राम्रोसँग राख्नु पर्यो। त्यहाँदेखि अब अहिले चाहिँ हामीलाई राम्रो चाहिँ के भइरहेको छ भने हामीले थुप्रो बेसी हाई एल्कोलाइड कन्टेन्ट प्लान्टहरू आइडेन्टिफाई गरेको छ, एनालिसिस गरेर गरेको छ। त्यहाँदेखि अहिले यो डिभिजन लेभलको लिडरहरूले चाहिँ तपाईँहरूले त्यहाँदेखि लिएर सिडहरू लिएरिकन त्यसलाई नै मल्टिप्लाई गर्नु, बढाएर लानुहोस्, त्यसकै सिड लानुहोस्, लगाइकन तीदेखि बढाउनुहोस्। यसपालि लाब्दामा यस्तो भित्र पनि लाउनु हुँदैन।
ऐसा अच्छा लगा। थोड़ा ऊपर जाइए तो भैया, थोड़ा ये हाथ पकड़िए तो ऊपर से खींचेंगे ना।
जी, थोड़ा मैं
पछि
बुद्ध भाइ पानी दियो नि सरले हात धुन्छ होला पानी।
एक लंबा खींचिए तो लंबा।
तिनजना।
होइन, यसलाई ऊ बडी बनाउँछ नि, यसलाई उयो गरिदिनु डेमो मात्रै। ठिक छ ल हेर्नु हो, यो त अहिले बनाउनु।
साइडमा रोप्नु।